नमस्ते सबैलाई। डाँडाखर्कको तर्फबाट, मेरो व्यक्तिगत क्याप्टन सुखबहादुर पुनको तर्फबाट न्यानो अभिवादन, नमस्ते भन्दै हामी आज यो डाँडाखर्कमा भिजिटको लागि हाम्रै आफ्नो परिवारसँग घुम्नुको लागि आएका थियौँ। खुदा नखास्ता यहाँ आउने एउटा मनले चाहना माग्यो, त्यसको अनुसारले हामी यहाँ आइरहेछौँ। हेरियो यो महावीर सरको तथा स्थान औलो गाउँको उहाँहरूको सल्लाह अनुसारले, उहाँहरूको सक्रियतामा यो धेरै पहिला यहाँ एउटा होमस्टे बनाइएको थियो। यसको होमस्टे बाँसखर्क, डाँडाकटेरी, नागी, मोहरे हुँदै यहाँ आएर रेस्ट गर्नुको बाद अगाडि फेरि खोप्रा पनि हो, स्थान पनि छन्। र यहाँ हामीहरू घुम्न आएको यतिखेरको मनमोहक हेर्ने भने चारोतिर हरियाली, गुराँसका फुल फुलेर पुरै आफ्नो रङ देखाइसकेको छन्। हामी यो हौँ भन्ने उसले आफ्नो रङले आफूलाई पहिचान गराइसकेको छ। र यो डाँडाखर्क भन्ने खास गरेर हिस्तान र औलोको रिमाको, हिस्तान र औलोको जग्गाहरू हो यो। र यहाँ पहिला पहिला वैशाख महिनामा एउटा मेला लाग्थ्यो, ठुलो मेला लाग्थ्यो। यसमा मारामार गरेर छेलो हान्ने कम्पिटिसन हुन्थ्यो त्यतिखेरतिर। र यहाँ भैँसी गोठ, गाईगोठहरू ल्याउने गर्थे। अहिले पनि पुरानो ठाउँहरू हेर्ने हो भने अझै पनि तिनको अवशेषहरू छन् उतलतिर गोठहरूको। र अहिलेको हालतमा हेर्ने हो भने त्यति बेलातिरको गोठ राख्ने अवस्थाहरू त अहिले छैनन्। सबै वन जङ्गल पनि सरकारी हुँदै सरकारीकरण हुने, युवाहरू पनि विदेशतिर जागिरमै लाग्ने, अलिकति पढाइको लेखले पनि घरबाट बदली गर्यो। त्यसले गर्दाखेरि त आज यहाँ आयौँ हामी। यो ठाउँमा उभिएर यसो पुरानो याददासहरू गर्दै गर्दा र यहाँको मनमोहक गुराँस फुलेको झपमक्क भएको देख्दाखेरि एकदम खुसीले हर्षित भयौँ। आउँदो समयमा फेरि यस्तै बेलातिर फेरि आउनु पाए हुन्थ्यो भन्ने मनमा धोको बेसरी छ। हुँदाहुँदै मेरो आजको यहाँको भिजिटको बारेमा थोरै शब्द यही अन्त गर्छु। सबैलाई नमस्ते, धन्यवाद।
धन्यवाद। ल, यो चाहिँ हाम्रो के अरे?
जेनु पूर्जा पुन, होइन, गोमु पूर्जा पुन, रामचेको गोमु पूर्जा पुन हुन् यिनी।
ए, यो यहाँ चाहिँ एउटा होमस्टे रहेछ। यहाँ कतिजनासम्म बस्न मिल्छ अरे बा?
आठवटा रुम छ यहाँ।
आठजना।
आठवटा रुम छ यहाँ।
आठवटा रुममा दुईटा बिस्तार।
बिस्तार त सबै छ।
के त, एउटा रुममा दुईटा बिस्तार।
एउटा रुममा दुईटा बेड।
एउटा रुममा दुईटा बेड र यहाँ आठवटा रुमहरू छ।
दुईटा बेड।
अनि त्यसपछि लाएर यहाँ यो सबै गुराँसहरू फुलेको छ। यसरी राम्रो छ है
अब चाहिँ हामी अहिले एकछिनमा अन्डर वाटर सट लिने यहाँको ठुलोमा यही फोनबाट।
डाँडाखर्कको भिजिट गरेर उसको बादमा फेरि मेलखर्कतिर लाग्दैछौँ। यतातिरको गुराँसहरू फुलेको यो शीतलमा बिहान बिहान हिँड्नेको मजाले गर्दाखेरि त फर्किएर गाउँतिर नजाउँ के रे जस्तो पनि लाग्छ। के गर्ने? राम्रो ठाउँ, रमाइलो ठाउँ। आहा, शिखा देउराली मलाई सम्झँदै सम्झँदै झरे ओह्राली। हा, के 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 सोच्यौ है मनैमा लौरो टेक्दै हिँड्दैछु है मेलखर्क बनैमा शिखा देउराली। म त सम्झँदै सम्झँदै मेलखर्कको रानी है है चिलिम काँट।
यो चाहिँ हामी
रमाइलो वन।
के ठाउँ अरे? के ठाउँ अरे बुवा हामी जाँदै गरेको?
मेलखर्क।
मेलखर्कको यो जङ्गल हो।
मेलखर्कतिर लाग्यौँ।
यो पुरै मेलखर्क जाने बाटो, जङ्गलको बाटो हो।
यहाँ पुरै गुराँसहरू फुलेर बाटैभरि यस्तो छ सबै यो गुराँसको जङ्गलहरू है।
तिम्रो लेक तिम्रो पार्का अर्घाखाँची होइन, अर्घाखाँचीतिर यस्तो गुराँसहरू छन्?
साथीहरू यो सबैजनालाई ल
छैन, एउटा दुइटा चाहिँ रातो, एउटा दुइटा चाहिँ
छैनन् होला।
ल बिहानीको मर्निङ भ्यू है यो।
यस्तो पखेराहरूमा हुन्छ।
त्यो रातो रातो फुल
हो र ल
अब हामी
मेलखर्कको जङ्गलमा हिँड्दैछु। यति खुसी लाग्यो, यति रमाइलो लाग्यो, यति यस्तो मौका फेरि दोबारा कहिले आउला र। गफा गर।
फुलबारीमा गएर भात खाने हो, अब हामी मेलखर्क जाने हो, जन्मेकै गाउँमा छु, जन्मेकै गाउँमा छु, कसैले नि देख्दैनन् निर्माया, म त्यस्तो ठाउँमा छु।
आहौ आहौ उहु आहा।
आहा गएर भात खाने हो, अब हामी मेलखर्क जाने हो, म जन्मेकै गाउँमा छु, जन्मेकै ठाउँमा छु, कसैले नि देख्दैन निर्माया, म त्यस्तो ठाउँमा छु।
ल
पाइन्छ नि के को यहाँ
यो के ठाउँ हो पुसाई?
मेलखर्क भन्ने पहिला पहिला पुरै मेल मेल
ओहो ल हेर्नुहोस् त मेलखर्क भन्ने ठाउँ कति राम्रो
लाली गुराँस।
यो त मेलखर्क हो नि त, सेतै फुल्छ नि मेलले।
छ। ए
मेलको त घाँस काट्छन् नि, त्यो घाँस उनीहरूले त रामचिलीहरू जम्मा यहीँ आउँछन्।
हेर्नु यति राम्रो देखिएछ है साथीहरू।
अनि राम्रो होइन कि फुलबारीको खोला हो।
ल
अब हामी मेलखर्क जान लागेको। यो फुलबारीको खोला पनि यहाँ बग्दै बग्दै आएको रहेछ।
यो सिमाली खोला यसको नाम
ए सिमली खोला,
होइन, सिमाली खोला त अझै उता हो के।
ए उता हो।
हो भनेदेखि त कति राम्रो हुँदो भने।
यो फुलबारीको खोला हो। यो फुलबारी बस्नेले खाने पानी हो कि यो फुलबारीको पानी हो।
किन चिसो छ बाबु, नखाइ यो पानी नखाइ।
टिटी पनि पाउँछ यहाँ।
अरे त पायो भने म त दुई चारवटा टिटी खान्छु, दुई चारवटा टिटी छोपिने हो।
यहाँ टिटी भनेको पाएको सानो बच्चालाई टिटी भन्छ। यहाँको एकदम त्यो दबाई हुन्छ। मान्छे मधेसको मान्छेले
दबाई एकदम राम्रो यो खाँसी जुकामको दबाई हुन्छ त्यो त एकदम राम्रो।
फुलबारीको घरहरूले खाने पानी हो, यही हो कि।
यो उसलाई समीपलाई झन् हामी कहाँ आउँदैछौँ भन्ने कुरा मेलखर्क जाने बाटोमा हिँड्दै गर्दा सिमाली खोला पुग्नै लागेका छौँ।
बाबु पानी चढाइदेऊ भगवान्लाई।
समीप ल लट्ठी,
यसमा एउटा मन्दिर पनि छन् माथि, देउताको मन्दिर।
लट्ठी ल
त्यसलाई
देउता हो कि देवी हो?
ल तँलाई दियो लट्ठी।
त्यहाँबाट
कता हो चढाउने पहिला कुरो? त्यसो मात्रै चढाउनु बेला म।
सिमाली खोला यो हो। त्यहाँ फुल चढाएर रक्षा गरिदेऊ, पानी नआउने गरिदेऊ, बाटो छोटो हुने गरिदेऊ, बाटोमा नलोट्ने गरिदेऊ भनेर
बाजेले भन्नुभएको यसको कथा पनि छ अरे,
कथा छ। ल सिमाली चढेको
सुनाउनु न। ओ समी दे त, दे त। उयो ढुङ्गा
पानी पनि चढाइदेऊ सानो, कसिस पानी पनि चढाइदेऊ छोरा।
यहाँ त पहिला पहिला टिटी पाउने खोलै हो यो।
हात पखाल, हात पखालेर पानी चढाइदेऊ। नानी पानी चढाइदिस्, पानी चढाइदेऊ, जल चढाइदेऊ नि भगवान्लाई।
ल सिमली देउता
कता चढाउने?
के
बाबा रुक्नु, म नि आएँ खोज्न।
ए फुल चढाउ एउटाले रक्षा गर सिमली देउताले, जन्मेकै गाउँमा छु, जन्मेकै गाउँमा छु, कसैले नि देख्दैन निर्माया, म त्यस्तो ठाउँमा छु।
ठाउँ चाहिँ राम्रो रहेछ।
जिउ गर, जिउ गर,
आहाई ल सिमली देउताले रक्षा गर्नुहोस्।
रक्षा गरून्।
जसले भिडियो गर्नु छ गरिहाल।
म त उतैबाट आउँछु। यो पुरै गुराँस।
नाका जाने बाटो।
अब फर्क्यौँ यहाँबाट। बाबा यहाँबाट फर्किने हो र।
मेलखर्क, यो चाहिँ यो ठाउँलाई चाहिँ मेलखर्क भन्छ। पुरै वरिपरि घुम्या घुम्दा एकदम राम्रो, पुरै गुराँसै गुराँस, गुराँसै गुराँस, माथिसम्म गुराँस।
दिदी, अहिले हामी कहाँ जाँदैछौँ? अब हामी सानो मेलखर्क हेरेर ठुलो मेलखर्क जाँदैछौँ। अब ठुलो मेलखर्क, सानो मेलखर्कमा अनि गुराँसै गुराँस। अब ठुलो मेलखर्क कति हेर्ने हो गुराँस। बा, कस्तो लाग्छ हजुरलाई? घुँडा दुखेछ?
दुखेको छैन, यहाँको दर देवताहरूले घुँडा नदुख्दै।
बाबु छोरा, कस्तो लाग्छ तिमीलाई? भ्याकेसन कस्तो भइरहेछ तिम्रो?
घाँटी।
भ्याकेसन?
भ्याकेसन राम्रो भयो।
राम्रो भएछ। ल है, हाम्रो सबै जनताहरू पारी पुगिसके। ल, यो चाहिँ खोला रहेछ, तर यसमा पानी रहेन रहेछ। हामी चाहिँ ठुलो मेलखर्क जाँदैछौँ है साथीहरू। हेलो, नमस्ते। हामी चाहिँ यो फुलबारीदेखि तल डाँडा खर्कदेखि हामी मेलखर्क आउन लागेको। यहाँ हेर्नु, यो मेलखर्कको नजिकै रुखै रुख, गुराँसै गुराँसको रुख छ। कति हेर्ने रुख, गुराँसको रुख। ल हेर्नु गुराँस, जहाँ हेऱ्यो गुराँसै छ, जहाँ हेऱ्यो गुराँसै छ। हेर्नु गुराँस, गुराँस हेर्नको लागि यो म्याग्दी जिल्लाको हामी यो मेलखर्कमा आएको। ल हेर्नु, गुराँसै गुराँस, बुटै गुराँस छ, रुखै गुराँस छ। कति हेर्नु गुराँस, कति खिच्ने फोटो। एउटा गुराँस भए पो जङ्गलै गुराँसको छ। ल हेर्नुहोस्, अब हामी मेलखर्क पुग्न लागिसक्यौँ। ल है साथी हो, मेलखर्कको चौरमा हामी खर्कमा आइपुग्यौँ। मेलखर्कमा गुराँस, रुखै गुराँस छ। गुराँसभन्दा अरू बुट्टा छैन यहाँ, मसिनो बुट्यानहरू मात्रै छ। ल हेर्नु, गुराँसै गुराँस, उता हेऱ्यो गुराँस छ, जता हेऱ्यो गुराँसै गुराँस, जताततै गुराँसै गुराँसले ढाकिएको छ। ल हेर्नु, गुराँसै गुराँस, गुराँसै गुराँस। यो घामले गर्दाखेरि गुराँसको फुल अलि देखिएन। गुराँसै गुराँस, गुराँसै फुल्यो बनैमा, गुराँसै गुराँस। ल हेर्नु, गुराँसै गुराँस, गुराँसै गुराँस। गुराँस। अप्सरा, ल यहाँ आइज, हेर त यहाँ गुराँसै, जङ्गलै गुराँसको छ त। अनि अरू यहाँ गुराँसभन्दा अरू बुटै छैन त। अप्सरा, अप्सरा, कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ है। यहाँ गुराँसभन्दा अरू बुटा नै छैन, गुराँसै गुराँस।
अब चाहिँ हामी फुलबारी घुम्दैछौँ। पुरै रातो भएको जति सबै गुराँसहरू फुलेको। अब चाहिँ हामी त्यहाँबाट भएर घुम्दै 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 आउने हो। कस्तो लागिरहेछ?
जाडो लागिरहेछ। एउटा गल्ती गर्यो जिन्दगीमा धेरै।
ल अब
गल्ती भनेको तलतिर पनि मानिसहरूले हामीलाई हाँसेको जति भित्र चाहिँ जाडोले कामिरहेछ।
ल है, हावासँगै हावासँगै अब यहाँ जाँदैछौँ। अब हेर्दै, अब यता घुम्दै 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 जाने हामी। पुरै गुराँसै गुराँसको एकदम रमाइलो हुनेवाला छ हाम्रो डे 2। पुरै गुराँस। वाउ, हो, यहाँ फोटो खिचिदिनु है मेरो।
वाउ, वाउ।
Oh my God.
Oh my God.
पहिला पहिला मान्छेले यहाँ गोठ राख्थ्यो के अरे छोड्थ्यो।
अब ल है, सबैजना पानी परेको कारणले, पानी पर्न लागेको कारणले भाग्दैछौँ।
पानी पर्ला, पानी पर्ला जस्तो भयो।
गुराँसै गुराँसै फुल्यो बनैमा, फुल्यो।
आज यसको केही महत्वै भएन।
यताबाट
पो भ्यू राम्रो।
ल अब हामी चाहिँ ठुलो मेलखर्क आइयो। ल सबैजना आउनु भएको छ।
आउनुहोस् आउनुहोस्।
ल ल आउँदै गर्नु है, आउँदै गर्नु।
हेलो
हेलो, कहाँको हामी?
हामी चाहिँ डाँडा खर्क फुलबारी हुँदै डाँडा खर्कमा बसेर एकछिन सानो मेलखर्क हेरेर ठुलो मेलखर्क हेर्दा हेर्नुहोस् गुराँस रातो हेर्ने कि गुलाबी हेर्ने कि यो ठुलो मेलखर्क। हजुर
ठुलो मेलखर्क।
लिसेको रुख ऊ त्यो हो, ऊ त्यो रुखै घाँस काट्छन्। यो झिगुनु, यो झिगुनु लिसे।
यो चाहिँ के को रुख हो त यो?
यो त नर्ग।
हजुर
यो बुटाको मात्रै एउटा रुख फोटो खिच्नु।
खिच्छु।
यो बुटाको मात्रै गर न एउटा सिङ्गल फोटो।
टिप्नु
नटिप्ने रे के?
कसेस यहाँ जरामा आऊ त बाबु। समीप तिमी पनि आऊ यहाँ जरामा, रुखको तलतिर जाऊ, म फोटो लिन्छु कि राम्रो। आहा, यहाँ राम्रो हो, त्यही बस है।
ल अङ्कललाई है यो फुल चाहिँ।
यो चाहिँ मेरो बुढाको लागि है यो। ल है, हेलो गाइज, कहाँ जाने हामी? ल हेर्नु गुराँस गुराँसै गुराँस गुराँसै। ल यो खर्क, यो घरामदीको, म्याग्दी जिल्लाको यो घरामदीको खर्क है, यो मेल खर्क, ठुलो मेल खर्क।
उताबाट खेल्ने उताबाट।
यो पहिलाको यो खर्क हो। यहाँ हामी पहिला पहिला सानो हुँदाखेरि त आइएको त थिएन, अहिले चाहिँ आउने संजोग जुर्यो यहाँको यहाँको सिनेरीहरू हेर्नु, गुराँस हेर्ने हो भने यहाँ गुराँसै गुराँस। ल यहाँ खर्क, ठुलो खर्क छ यो। मनैमा हाँसो लाग्न थाल्यो, लाली चढ्यो तनमा, भन्नै नहुने के मात्र लाग्यो नि होसै नहुने।
हजुर
आहा वनमा फुल्यो फुलै फुल, बास्ना चल्यो मनैमा, हाँसो हाँसो लाग्न थाल्यो, लाली चढ्यो तनमा, हजुर भन्नै नहुने के माता लाग्यो नि होसै नहुने।
अब हामी यहाँबाट यो होटेलमा बसेर अब हामी घरतिर जान लाग्यो। सबैजना सबै आफ्नो घरतिर। यहाँबाट अब हामी महरे हुँदै जाने।
अब चाहिँ हामी फुलबारीको बसाइपछि आज हामी आज 28 गते होइन पुसाइ, आज 28 गते 2080 साल चैतको 28 गते ऊ त्यो निलोभन्दा हरियो छाना भएको घरमा बास बसेर, फुलबारीमा बास बसेर हामी यहाँ त्यहाँभन्दा तल डाँडा खर्क अनि के खर्क अरे अर्को फुपू, अनि
डाँडा खर्क सिमाली खोला, मेलखर्क,
सिमली खोला अनि अरू ए मेलखर्क घुमेर आयौँ बिहान र खाना त्यही उसमा खाना खाएर ल अनि हामी आएको। ल हेर्नु त्यो सेतो फुलेको चाहिँ, ऊ त्यो सेतो फुलेको चाहिँ चाँप हो है। हेर्नु जङ्गलै पुरै गुराँसै गुराँस। जुम गरेर कसरी अप्सरा त्यो ऊ त्यो सेतो देखेको चाहिँ चाँप हो। ल हेर्नु हामी यो हरियो घरमा बसेर आएको।
अति राम्रो
गुराँसै गुराँस, जङ्गलै जङ्गलै गुराँसै गुराँस छ, गुराँसै गुराँस।
राम्रो
कति हेर्ने हो गुराँस।
अब
गुराँस गुराँस। अब फर्किन लागेको अवस्था हामी।
तर गुराँस मरे नि त्यहीँबाट अर्को गुराँस।
अप्सरा यो अलिक सानो गराउने कसरी?
यस्तो गरौँ न, यस्तो गरौँ।
फोटो खुब राम्रो आउँछ कि।
अब चाहिँ हामी फर्किन लागेको।
बाबा मरे नि त्यही
यहाँ सबै गुराँस गुराँस, जङ्गलै गुराँसको छ। पारी ऊ हिमाल देखेछ, सडक्क हिमाल यो बुझ्नु भने छ्याङ्गै देखिन्छ यहाँबाट।
पानी त्यसको लाग्यो भने
के भएछ?
ल दिदी मिठो छ?
सँगै चिन्दैन गर। कसरी हो?
ल पुपु तपाईँ पनि टिप्न जानु न, त्यहाँ फुल टिप्न जानु त।
मैले त
बजै लाउनु
खाने भनेको होइन?
म खुलाइदिनु न।
यसो गरेर खाने, यसो गरेर, यसो।
म टिप्छु के।
राम्रो रे, रस नखस्नु अरे।
ओहो।
ज्या तल खस्यो बाबु।
यो त यसको त ए भाँडा, यसको त रस खान्छु मैले।
बा, यसलाई के गर्दै हुनुहुन्छ हजुरले?
अब
हामी यहाँ मासु
भन्न त लाली गुराँस भन्छौँ, तर यो रापु हो
रापु रापु गुराँस हो तर
गुराँस हो। गुराँस अन्तर्गतको यो रातोलाई चाहिँ रापु भन्छ।
सेतोलाई सापु।
होइन, सेतोलाई लेखे होइन पुसै?
कस्तो मिठो छ।
त्यो होइन, सेतो होइन, सेतोलाई त्यो हिजो हामीले हेरेको पिङ्कलाई लेखे, अनि सेतो फुल्नेलाई अब यो पछि सेतो फुल्छ सेपु।
सेतो फुल्नेलाई सेपु।
सेतो फुल्ने चाहिँ सेपु।
त्यो मैले दुईटा बिरुवा हालेको त्यसको।
ल बाबु, यो पनि राख ल।
सेतो फुल्नेलाई सेपु भन्छ।
नानी, मिठो छ?
रातो फुल्नेलाई रापु भन्छ।
मिठो छ छोरी?
यो त रापु हो।
यो रापु गुराँस, गुराँस त गुराँस, यो रापु गुराँस।
कति मिठो भयो, बल्ल पो खाना जाने मिठो।
लट्ठीले हात यस्तो यस्तो गर्ने भने आउँछ नि पुसै। अलि माथि जाऊँ, अलि माथि नै होला, अलि हौचोमा।
कस्तो मिठो के, यसरी खाँदा पनि धेरै आउँछ।
म खान्छु है त।
जम्मै हातमा रस चुहेर यसो।
अँ, मेरो जम्मै आयो।
मलाई खुलाइदिनु न यार, म खाने आउन्न के।
ल है, यहाँ गुराँसको यो राप्पु गुराँस चाहिँ टिपेर अब सबैले रस खाँदैछन्। यसको स्वाद कति मिठो हुन्छ, गुलियो हुन्छ। कस्तो छ? मिठो छ?
यो हो के बाबु, तिम्रो घर लैजाने यो हो के?
यसलाई राप्पु भन्छ, रातो फुल्नेलाई राप्पु, अनि गुलाफी कलरलाई लेखे, अनि सेतो फुल्छ। ओ, यो बुट्टा चाहिँ पछि सेतो फुल्छ। यो पनि गुराँस प्रजातिकै हो। यसलाई सेप्पु भन्छ पछि, यो अलि अलि पछि फुल्छ।
यो सबै रस हो यहाँ छ नि, यो पुरै रस हो।
ल, सबै गुराँसको रस खानमा व्यस्त।
ऊ माथि नि पाउँछ।
ल, अलि माथि गएर खाऊँ ल।
सबैजना।
हो यो घाँस।
दिदी, थकाइ लाग्छ? स्यासा भएछ।
थाकेको छैन, फ्याफा भएको मात्रै।
हाम्रो बा त सुत्नु पनि भयो, फुपू खुट्टा पसारेर बस्नु भयो। यहाँ स्वामी कसिस, यहाँ समीर र यहाँ सबैजना यो लाली गुराँसलाई हेरेर लाली गुराँसलाई हेरेर थकाइ मेट्दैछन् सबैजनाहरू यहाँ।
घाम खाऊ। कालीदहको तल्लो कालीदह भन्ने नि भ्याउँछ।
तल्लो कालीदह हामी यो अहिले आराम
तल्लो कालीदह या थलथलेको सिरान, थलथलेको ढेड, थलथलेको माथि फेरो भन्ने नि मिल्छ।
थलथलेको सिरान कालीदह भन्दा अलि तल हामी चाहिँ फुलबारीबाट हामी यहाँ आएको कति समय, कति मिनटमा आइयो?
कालीदहको तल्लो कालीदह भन्ने नि भ्याउँछ। हामी त धेरै टाइम लागेन पो। हामी 1 घन्टा नै भएको छैन पो हिँडेको।
अब हामी चाहिँ कालीदह आइपुग्नु लाग्यो। फुलबारीबाट कालीदहमा आइपुग्नु लाग्यो। खै अब हिँड।
डे 3 चाहिँ रमाइलो हुने भयो झन् अझै हिँड्दा हिँड्दै।
यो डे 3 हो यो।
यो भैरा बनाएको यो गाई बस्तुले हो। कमला माटो हुन्छ। आयो भाइ, कालीदह आयो। बाई।
सानो थकै लाखा?
नाकले सास फेर्दा फेर्दा नाक पोल्यो।
मुख बन्द नाकले मात्रै सास।
त्यसै गरेर नाक पोल्यो। ल।
ल, बा पनि आइपुग्नु भयो। बा, थाक्नु भयो?
थाकेको छैन, हत्तेरिका। के थाक्दो र? थाक्ने त कुरै भएन।
कालीदह आउने बाटो पनि अलिक डेन्जरै छ। यो यसरी यो चाहिँ यसरी हेर्दाखेरि योलाई चाहिँ कालीदह भन्छ। यो कालीदहको भ्यू म हजुरहरूलाई देखाइदिन्छु। यसलाई चाहिँ भन्छ कालीदह। यो कालीदह हो।
कालीदह, this is Kalidah.
पहिला पहिला हाम्रो राम्चेको मान्छेहरूले जनै पूर्णिमा गाउँको मान्छेहरू भेला भएर लिङ्गो लिएर बेलुका हिँडेर राति बस्ने आएर अर्को दिनको बिहानमा यहाँ पूजा गरेर जुलुस लिएर जान्थे। त्यहाँबाट नाङ्गीको त्यो बगाले चौतारामा, अरे राम्चेको बगाले चौतारामा मेला लाग्थ्यो। मान्छेहरूले छेलो हान्थे,
सबैजना भेला भएर जाने।
रेली।
अनि यसको के हो, यो कालीदहको यो विशेषता के हो पुसै? यसको विशेषता के हो?
विशेषता के हो?
यसको विशेषता, यसको महत्त्व के हो यहाँ यो कालीदहको?
कालीदह यो त रामचेको एउटा पहिचान हो, सबसे भन्दा लेखको सधैँभरि बसिरहेको त्यो मन्दिर।
यो दह कहिले सुक्दैन?
अरू रामचेलीले पहिला यो टिलटिलमा सबै गाईको राख्थे कि यहाँ मुखीहरू पर्मानेन्ट यहीँ बस्थे। पछि छोडे, छोड्नुको बादमा रामचेको बाबा समूहले चौरी पालन गरेर यहाँ तिनीहरूले बनाएको थियो यो धरा। चौरी पालन गर्नुको बादमा फेरि यिनीहरूलाई बन्दिसै भयो। अब जङ्गलमा छारा वस्तु छार्ने, गोठ लैजाने बन्द भन्ने वनको तर्फबाट त्यो निर्णय आउनुको बादमा यिनीहरूले चौरी मासे सबै बेचे, त्यहाँदेखि यिनीहरूले छोडेको यो। र यहाँको विशेषता भनेको पहिला पहिलाको हाम्रो गाउँतिरको मान्छेहरूको ओत राख्ने छोरो, गाई भैँसीहरू चर्ने चरन विशेष भएको यो हो।
यो राम्चेकै भूभाग पर्छ?
राम्चेकै हो।
पूजा नि गर्छन् नि?
ऊ त्यहाँ पूजा गर्छ।
ऊ त्यहाँ थान रहेछ कि थान।
यहाँबाट यस्तो गरी गयो भने राम्चेको एउटा मेला छ नि माथि, हो त्यहाँ ठक्कै निकल्छ।
हो त्यहाँ, हो त बिर्छ। रस आएको छ कि चुस्दाखेरि? है, म भाततिर हो यहाँ।
तल रहेछ।
यसो, यसो, यसो गरेर आफ्नो टाउकोमा त्यहाँ रस छ नि।
उहाँ पनि सबैजनाले।
अब यति टिपौँ बाबा।
यति
अब पिङ टिप्ने अरू।
यति होतोमा पाउँदैन क्या झन्।
यहाँ पातमा छ, पातमा चाख्छ। ऊ यहाँ चुयो, यहाँ चुयो। चुयो। हो, त्यो बुटैमा चुस्दा पो मजा आएको छ त। कति मिठो भयो। रहेछ है। हजुर, रस छ फुपू। अब अलि तल तलको खायौँ हामीले। अप्सरा अलि माथिको चिप्यो त। अँ, यो यिनी जम्मै हामी चुसेको आमा छोराले। ल, हिँड बाबु, अलि माथि छ, अलि माथि छ, हिँड। हिँड्छ तर म माथि त।
कस्तो मिठो भयो, सर्लक्कै आयो।
सबैजना गुराँसको रस खान लागेको छन् है यहाँ मान्छेहरू, हेर त।
कस्तो किन हो?
ल, जाऊ, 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 जाऊ।
आयो, होइन, पुरै पारिदियो।
रस हो, रस।
चल न।
रस।
त्यो माथिको होला नि।
बाबु,
रिस उठ्ने।
नरिस उठाउनु न त मलाई।
को रिस उठाएको तिमीलाई?
हजुरले।
पिठो आउँछ होला।
अँ, खान्छु।
दुइटा लडेको हेर्नु त यहाँ। हेर त। हाँस्दा पनि आयो।
यो लभर नभएर यहाँ।
लट्नु नि फेरि। र उता, उता पल्लो खानु न, पल्लो। अँ।
नो।
बिस्तारै हो, त्यहाँ हो, त्यो, ए, हाल्नु, बिस्तारै गर्नु न, चुयो जम्मा।
अनि म हजुरको
म त यो र यो दुखेछ अलिअलि।
मेरो नि यो दुखेछ, त्यो अघि बिहानदेखि।
सबैजनालाई कति थकाइ लाग्छ यहाँ हेर्नु त।
मेरो त
बा, बा, ओ बा, हामी कहाँ आउन लाग्यौँ भन्नु त? ठिन्के आउन लाग्यौँ रे।
हँसाउनेको छोराले गोठ राख्ने ठाउँमा आउनुलाई।
ए सानो कसिस, हेर छोरा, थकाइ लाग्यो? मेरो छोरा त जडीबुटी बोक्ने।
ल, ल, ठिक छ।
स्या स्या भयो।
स्या स्या र फ्या।
ल, यहाँ नास्ता खान।
सबैजनाहरू।
एक एक फ्लोट पनि हाल्नु न।
निम्किन होइन त बाबा।
निम्किन।
मम्मीको खुट्टा काटियो कि यसो गऱ्यो भने।
यस्तो राम्रो छैन, कपडा पनि राम्रो छैन।
त्यहाँ खोज होला, खोज होला।
यहाँ चढाएरै खानुपर्छ कि जङ्गलको देवताहरूलाई, यहाँको भूमि कालिदाको बरानीहरूलाई,
सल्लाह
ल।
यी गुराँस यहाँ त बल्ल कोपीले लाउनु लागेको छ। सल्लाह राम्रो हुन्छ।
अमिलो निम्की खाने हो।
मकै खाम है।
मकै खाऊ, मकै चबाऊ।
यो सबै सल्लाहगारी है।
सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
यहाँ फोरेको छ बाबु त्यो त।
गीत आएर पनि थाकेर बसिरहेछन्।
यहाँ फोरेकै छ कि।
ल अब हामी चाहिँ मोहरे डाँडा फुलबारीबाट कालीदह हुँदै मोहरे डाँडा आउँदैछौँ। यो मोहरे डाँडा को यहाँ चाहिँ यो होमस्टेहरू हो। यो यहाँ बस्नको लागि पनि व्यवस्था छ, तर हामी यहाँ आज बस्दैनौँ।
टाइम छ,
हामी हिँड्ने अझै समय छ। र यो मोहरे डाँडामा यसको विशेषता चाहिँ यहाँ चाहिँ यहाँ ऊ त्यो टावर त्यहाँ छ नि टावर, यो टावर चाहिँ महावीर पुनले यो वाइफाईको टावर बनाइदिएको। यहाँ चाहिँ होमस्टेहरू छ। यो पुन हिल हेर्ने मान्छेहरू यहाँ पनि आउँछन्। यहाँ थुप्रै पर्यटकहरू यहाँ घुम्न आउने, यहाँ बस्ने गरेर आउँछन्।
यहाँ आएर जाने रो कि?
हजुर,
यहीँ बस्ने रो कि?
अब जाने होला यसो हेरेर।
एकछिन हेरेर।
खै त यहाँ लेखेको खै लेखेको। हेलो नमस्ते, हामी चाहिँ यो मोहरे डाँडामा आइपुगेका छौँ। चाहिँ एकदमै उचाइमा रहेको छ। यसको उचाइ चाहिँ 3313 मिटर उचाइमा रहेको छ र यहाँ महावीर पुनले होमस्टे सञ्चालन गरेको र यहाँ चाहिँ वाइफाई महावीर पुनले नै यो वाइफाई पनि यहाँ प्रदान गरेको। अनि यहाँ चाहिँ होमस्टेहरू छ, मोहरे कम्युनिटी लज राम्चे भिडिसी।
ल यहाँबाट चाहिँ मोहरे डाँडाबाट देखिने भ्यूहरू। यहाँ चाहिँ अहिले आज चाहिँ अलि मौसम अलिक खुल्ला भएको भएर यो चाहिँ तुवालो अलि कम, अस्ति नै हामी आउनुभन्दा आज चाहिँ तुवालो अलि कम भएको भएर अलि यो ठाउँहरू चाहिँ अलि देखिएको छ। अस्ति चाहिँ केही पनि देखिएको थिएन। यो चाहिँ होमस्टे तल यहाँ आउँदाखेरि पाहुनाहरू बस्ने ठाउँहरू यो। यसको हाइट चाहिँ यो यहाँ लेखेको छ। यहाँ सानो साइनबोर्ड रहेछ, पुरानो भइसकेको रहेछ यो साइनबोर्ड पनि। यो चाहिँ साइनबोर्डहरू भयो। अनि यो महरे डाँडाबाट देखिने पारीको डाँडाहरू भ्यूहरू उहाँ देखिएको चाहिँ त्यो देखिएको डाँडामा चाहिँ यहाँ खाना मिठो भयो। यहाँ अझै अर्को मानिसहरूले त्यहाँ गएर खाना खानु हुँदो रहेछ त्यो ठाउँमा गएर, त्यो पनि हाइटमा छ, नजिक त्यहीँमा देखिन्छ। अनि यहाँबाट तल देखिने यो महरेबाट तल देखिने भिरहरू यो। यहाँबाट चाहिँ यस्तो चिसो हावा लागेको छ यहाँ। यहाँ यस्तो छ यो चिलहरू घुमिरहेछन् यहाँ। उहाँ चाहिँ हाम्रो पुक्सै चाहिँ उहाँ घर फर्केर जाने भनेर उहाँ चाहिँ बसिराख्नु भएको छ। यहाँ लालीगुराँसहरू यहाँ नजिकै यहाँबाट लालीगुराँसहरू पनि देख्न सकिन्छ। यहाँबाट चाहिँ सबैजनाहरू यहाँ यसरी आउनुभएको छ। यो ठाउँबाट देखिन्छ। टुरिस्टहरू पनि आउनुभएको छ घुम्न यहाँ। इन्फर्मेसन लिइराख्नु भएको छ उहाँले चाहिँ। ल है, यहाँ आउनु होला। राम्रो छ है। यहाँ चाहिँ मोहरे कम्युनिटी लज राम्चे।
यता देखाइदिनु, यता। हजुर, फुलाकेको सन्तान। अनि हजुर
म भेटिरहेको नानीको ऊ दाइको उसलाई के भन्छन् रे?
हजुर
म चाहिँ झिम डाँडा झेलीको ठुलो भाइको छोरा बुहारी।
ए, अहिले चितवन हुनुहुन्छ? पोखरा हुनुहुन्छ?
हामी त बाटोमा भइरहेको छ फोनमा।
ए, उहाँ चाहिँ तल हुनुहुन्छ? उहाँ चाहिँ हजुरहरू चाहिँ?
चितवनको छ नि धनबहादुरलाई चिन्नुहुन्छ? भरतपुर बस्छ।
हजुर हजुर, नाम चाहिँ फोनमा बोलेको चाहिँ सुन्छु, हामीले चाहिँ उसलाई चिन्छौँ के, मन्जितलाई।
उसको भाइको नाम के अरे? होमकुमार। होमकुमार।
ए हो।
नै उहाँहरू चाहिँ उहाँ पऱ्यो, कौशती पऱ्यो। उहाँहरू चाहिँ उहाँ पऱ्यो।
धन्यवाद भन्न।
ए धन्यवाद।
बिहान आएको होला।
आज यहीँ बस्ने हो? ए, आज यहीँ बस्ने अरे के? ऊ के ऊ अगाडि कोठामा लिनु।
ए अनि कहिले भोलि फर्कने? उनीहरू पनि जाने हो?
फुलबारी रे, हामी फुलबारी बसिरहेको थियौँ।
आज फुलबारी बसेर आएको हामी।
फुलबारी जाने हो भने, फुलबारी जाने हो भने त्यो के अरे होइन, के ठुला खर्क भन्दा उतापट्टि मेलखर्क।
दिदी दिदी कट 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 जाम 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 कट के कट बाबाले गाली।
पछाडिबाट नि खिच्छ एउटा।
हेर मान्छेहरूले सबैले भिडियो बनाइदिने भन्छन्, तर म
ओ विष्णु, अब कुरा सुन, हो दिलमा निक्ल यहाँ यो चौतारी त्यो ढुङ्गा गारेको चौतारी भन्ने उ त्यो हो। यो
ढुङ्गा
ऊ त्यहाँ जाने बाटो हो यो।
कसरी गरे यो ढुङ्गालाई?
यहाँ राम्चेको मान्छेहरूले पहिला पहिला चार गोठ यहाँ बस्थ्यो, यहाँ सम्म ठाउँ छ क्या, पोखे भन्ने यहाँ हो। तपाईँहरूको बाजे मरेको भनेको हो त्यही बाटो यसो गरेर पुरा फुल चढाउनु जाने बाटो। अहिले ऊ पुराटो नजिक त्यहाँ हुन्थ्यो उनी बित्तिकै। नाङ्गीको स्कुल त्यो भयो, नाङ्गीबाट थाहा बनाउने बाटो त्यही भयो।
नागीको स्कुल आऊ।
अरू यो बिचको यो ठाडो बाटो चाहिँ नाङ्गी स्कुलको भन्नु
होइन, त्यो उहाँको लोपरे जाने बाटो हो नि।
त्यही हो, लोपरे नाङ्गीबाट हुँदै नाङ्गीको उतातिर लोपरे जाने बाटो।
रामजी त उयो डाँडा सक्यो होइन, उयो उतो
अलिअलि देखिन्छ ऊ खेतहरू, देउरालीको।
हेर त यस्तो।
हो, यत्तिकै यत्तिकै उभियो हितमा सिधा।
होस्टेमा उभिएर खिच्यो बडा राम्रो आउँथ्यो यस्तरी के, एकदम अग्रनाथहरूले आउँथ्यो यस्तैमाको फोटो।
छजना गोठाले।
बाजे हजुरले उता देखाउनु न नि हामीले।
ओ तलको हेर।
उता हेर न।
हामी चाहिँ मरेबाट तल हेर्नु त सक्नुहुन्छ, यस्तो भिरै भिड।
बाबा कता जाने हो?
यो भिरै भिड हिँड्ने हो।
बिस्तारै नि बिस्तारै,
पुरै भिड छ। अब यो तल हेर्ने।
भिरबाट त हिँड्न डर, म त उता भिर देख्यो भने एकदम डर लाग्छ कि।
हारमामी डराउनु भएको छ। यहाँबाट हिँड्नु न त, यहाँबाट हिँड्नु, यहाँबाट हिँड्नु नि त हो।
बाबु लट्ठीले बिस्तारै बिस्तारै आइज है।
यो चाहिँ भिड है।
हो, अहिले आएर दौडेर गयो ल स्वामी।
अँ।
आमा नि।
यहीँ भिरै भिड जाने हामी। काट्यो नि।
हिजो अस्ति त बिहानीतिरको फोटो हालेको, त्यो उसतिरको भिडियो हालेको।
सुस्त सुस्त अब।
यो पुरै भिड है, हामी भिडको बाटो हिँड्यौँ गाइजहरू। यहाँबाट पल्ट्यो भने पुरै भिड है। बाजे चाहिँ उता हुनुहुन्छ।
ल है साथीहरू, अब हामी मरे हेरेर हामी तलतिर फर्किँदैछौँ।
यहीँ तल हो कि सल्लेनीको मेला। सानो गाउँको जङ्गलको सरुले खाने त्यही राख्थ्यो भैँसी।
ए यहाँबाट चाहिँ यो यस्तो हेर्नु त, यो भिरहरू हेर्नु, यो सबै यस्तो छ है।
ल दिदी, हामी महरे हेरेर फर्केको होइन र? कस्तो थकाइ लाग्छ?
एकदम आनन्द लाग्छ।
आनन्द रमाइलो लाग्छ। Oh my God.
सबै राप्पु हो यो। सबै फुलेको राप्पु, मैले भिडियो गर्दैछु।
हाम्रो बाले नि यहाँ भिडियो गर्दै हुनुहुन्छ नि।
लाइभ दिएछ।
ओहो।
लाइभ दिएछ।
लाइभ दिए बह स्टार्ट।
अब हामी चाहिँ महरे डाँडाबाट झर्दैछौँ। यहाँ हिउँको मेला, हिवाङको मेलाको यो टपमा यहाँ एउटा होमस्टे पनि रहेछ र यो होम यहाँ कति राम्रो झन्डाहरू हेरेर, ऊ त झन्डाहरू देखाएको त, थुप्रै देशको झन्डाहरू गाडेको रहेछ।
हामीहरूले आप्पा कटेजमा आएछौँ।
आप्पा कटेजमा? ए, यो हिवाङको मेलाको आप्पा कटेजमा चाहिँ आएका छौँ। यहाँ चाहिँ यस्तो छ, यहाँ बस्न खान यहाँबाट माथि डाँडाबाट पुरै भ्युजहरू देखिन्छ। त्यो महरे डाँडाभन्दा पनि यो अग्लो छ कि आइपुग्छ है?
महरे डाँडा 3210हरूको रे।
यो कति छ कुन्नि? यो पनि हाइटमै छ के, वहाँबाट त हाइटमै देखिएको थियो।
हुनसक्छ, हाइटमा पनि हुनसक्छ।
त्योभन्दा यो अलिकति हाइट छ होला सायद।
डाँडामा त साह्रै चिसो हावा। बरु हिजो फुलबारीमा चिसो थिएन है?
भित्र हावा तापिएको थियो नि त। यो पुरै यो के को बिरुवाहरू हो त्यति
यो खरहरू चाहिँ उस गरेर काटेर
ओह्रालै ओह्रालो रहेछ यो। हेलो गाइजहरू, कता हो? हामी के भन्ने ठाउँमा आइपुग्यौँ? ओहो, कति लाग्छ अब तल पुग्न बहिनी हामीलाई? कति लाग्छ हामीलाई तल पुग्न? ओहो, त्यस्तो थकाइ महसुस भएको छ कि भएको छैन? तर यो सिन हेर्दाखेरि त खुब रमाइलो लाग्छ होला है।
हामी चाहिँ डाँफे हिलमा आएछौँ।
ल, यतातिर चाहिँ डाँफे एकदमै राम्रो धेरै पाइन्छ अरे।
स्वामी कुन हो? मलाई पनि केही कमेन्ट गर न यार।
सानो से हाई, यता फर्क मम्मीतिर हाई गरिदेऊ ल। आज चाहिँ हामी बास यहीँ बसिन्छ होला। चाहिँ राम्रो ठाउँ छ।
बुट्टा पाल्ने ठाउँै हो नि।
कसैलाई डर लाग्यो?
यहाँ पर्मानेन्ट बोट रहेछ फेरि।